40 पछि तपाईँको ब्रेनलाई चाहिँ बुढो बनाउने काम गुलियो व्हाइट सुगरले गर्छ। अहिले त राजै हो नि तपाईँ, अहिले जे पनि गर्न सक्नुहुन्छ, अहिले राजा हो। तर 40 पछि तपाईँको ब्यान्ड बाजा बज्दैछ। तपाईँलाई परिवार चाहिँदैन, किनकि रगतको नाताभन्दा हजार गुणा शक्तिशाली हुन्छ प्रेमको नाता। अब तपाईँले हुर्काएका छोराछोरी त उडेर जाने हो, अमेरिका भन्छ, युरोप भन्छ, कहाँ कहाँ भन्छ, गएर बसिदिने हो। यहाँ आमा बाबा याक्लाक याक्लाक भएर मर्ने हो। छोरा र छोरीको लागि गरेर मरेर बिते मान्छे अब अरूको लागि केही गर्न सिक्नु। एउटा अनौठो देश थियो जहाँ राजा जनताले चुन्ने गर्थे। एउटा राजाका पुत्रहरू त्यहाँ राजा हुँदैनथे, जो सामान्य परम्परामा त्यही देखिन्छ। तर त्यो देशको रीति रिवाज के थियो भने राजा जनताले नै चुन्ने हो, तर 5 वर्षको लागि राष्ट्रपति झैँ। त्यसपछि त्यो राजालाई 5 वर्षपछि बिल्कुलै एमाजोन जस्तो अनकन्टार अकल्पनीय जङ्गलभित्र लगेर फालिदिने र त्यो जङ्गलमा हराउँदै मर्छन् राजा। हरेक 5-5 वर्षमा राजा चुन्ने, कार्यकाल सकेपछि उनलाई पेन्सन दिएर पाल्नु परेन, कार्यकाल सकेपछि उनलाई बडीगार्ड पनि दिनु परेन, कार्यकाल सक्यो, काल सुरु भयो, सिधै जङ्गलमा निर्वासन। र जङ्गल यस्तो कि त्यहाँबाट कोही फर्कनै सक्दैन। त्यसकारण त्यहाँ हमेसी मान्छे राजाको लागि उम्मेदवारी दिन डराउँथे। यिनै क्रममा एकजना नयाँ राजा चुनिएछन् र उनले पहिलो काम के गरे भन्नाले, मलाई कुन जङ्गलमा लगेर फाल्ने हो, कहाँ फाल्ने हो, त्यो थाहा पाउन पाऊँ। अब ऊ राजा भइसकेको छ, 8 पहरियाहरू थिए, प्रहरीहरू थिए। राजालाई त्यो जङ्गलको टुर गराउनु ठुलो कुरा भएन। जङ्गल यस्तो महिनौ घुस्दाखेरि पनि अतापता बेपत्ता हुने। त्यहाँ पुगेर हेर्दा राजाको आङ सिरिङ सिरिङ, जङ्गली जनावर आदि इत्यादिको भय त छँदैछ, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा भए योभन्दा अगाडि गएका सबै राजाका कङ्कालहरू यत्रतत्र भेटेका थिए। अर्थात् त्यहाँ पसेपछि कोही पनि मान्छे बचेर निस्कँदैन। अनि ठाउँ यस्तो जङ्गली जनावर मात्र होइन कि मान्छेको मासु खाने मान्छे पनि भएको ठाउँ, जसलाई क्यानिबालिजम भनिन्छ, क्यानिबल्स, जसले सिधै मान्छेको मासु काँचै खाइदिन्छन्। त्यस्तो समूह अहिले पनि संसारमा जङ्गलहरूमा भेटिन्छन्। त्यसकारण त्यहाँ कोही पनि बस्दैन। जनावरले भेटाएन भने मान्छेले मारिदिन्छन्, खाइदिन्छन्। राजाले सबै निरीक्षण गरे, मुआइना गरे र त्यसपछि राजाले सोच्न थाले, आखिर 5 वर्ष त सकिन्छ नै कार्यकाल, देशको लागि धेरै कुरा गर्नु छ, राजाहरूको कर्तव्य गरिन्छ पनि, तर देशको लागि मात्रै गरियो भने हालात भने त्यस्तै हालत। त्यसकारण देशको लागि मात्रै सबै गरियो भने 5 वर्षपछि त सक्यो जिन्दगी। त्यसकारण देशको लागि त मैले गर्नै पर्छ, राजा भएपछि आफ्नो लागि पनि केही गर्नु पर्दो रहेछ, आफ्नो लागि पनि केही गर्न पर्दो रहेछ। यसलाई फेरि दोहोऱ्याउन चाहे, आफ्नो लागि पनि केही गर्नु पर्दो रहेछ। त्यसपछि उनले, राजाले राजाज्ञा, उनीसँग त शक्ति छ, सम्पत्ति चलाउने अधिकार छ, राजकोष उनकै हातमा। त्यो जङ्गलमा उनले सबभन्दा पहिला बस्ती बसाउन लगाए। जो देशका सबभन्दा गरिब मान्छे छ, गरिब उन्मूलनको नारा ल्याए। हेर्नुहोस् है, पोइन्ट टु बी नोटेड, गरिबी उन्मूलनको नारा लगाए। अनि त्यसको प्रोजेक्ट प्लान के त भन्नाले त्यो अन्कन्टार जङ्गलमा उनीहरूलाई खेत दिने, जङ्गल फाँडेर खेत बनाइदिने र बस्ती बसाइदिने। अनि त्यसपछि बच्चाहरूको लागि त्यहीँ स्कुल खोलिदिने, मन्दिर चाह्यो भने मन्दिर बनाइदिने, ध्यान गर्न खोज्नेहरूलाई ध्यान केन्द्र बनाइदिने। यानि मान्छे बाँच्नको लागि जे जे कुरा चाहिन्छ त्यो जम्मै कुरा त्यो जङ्गलमा जहाँ उनलाई भविष्यमा लगेर फालिनेछ त्यो जङ्गल त्यसलाई गुलजार गर्ने योजना बनाए। मान्छेले यसकारण विरोध गरेनन् किनकि गरिबी उन्मूलन भनेको राष्ट्रको प्रमुख एजेन्डा हो। जसरी पनि जनताको जीवन स्तर उकास्नै पर्ने हुन्छ। यो उकासिएन भने त्यो राजनैतिक प्रणाली पतन हुन्छ। जसरी हामीले पछिल्लो समयमा श्रीलङ्काको हविगत देख्यौँ, त्यहाँका राष्ट्राध्यक्षहरूलाई लखेटे जनताले, पछिल्लो समयको कुरा। त्यस्तै जनविद्रोह भयो भने राजतन्त्र के, प्रजातन्त्र के, लोकतन्त्र के, सबै समाप्त हुन्छ जनविद्रोह भयो भने। त्यसकारण जनविद्रोह हुनुबाट जोगाउनको लागि शासकहरूले केही न केही गरिरहेकै हुन्छन्। त्यो गर्ने मध्ये यो राजाले ल्याएको प्रोजेक्ट गरिबी उन्मूलन, यो प्रोजेक्ट धेरैलाई मन पर्यो। अनि त्यसको लागि हामीसँग भएको जङ्गल हो, फडानी गरौँ, खेत बनाइदिउँ र मान्छेको गरिबी त्यहीँ समाप्त हुन्छ। त्यही अनुरूप 5 वर्ष काम भयो। 5 वर्षपछि अब राजालाई लगेर फाल्ने त्यही जङ्गलमा, परिपाटी अनुसार लगेर राजालाई त्यहीँ लगेर फालियो। तर त्यहाँ लगेर फाल्दा त्यहाँको राजा भयो नि। त्यो राजाको कथा हाम्रै कथा हो। अहिले हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, भोलि त्यहाँ रहने छैनौँ, राइट? अहिले तपाईँ जवान हुनुहुन्छ, भोलि बुढा हुनुहुन्छ। तपाईँको जवानीबाट झिकेर बुढापाको जङ्गलमा फालिदियो होइन, बुढा त हुन्छ हुन्छ। अहिले तपाईँ शक्ति सम्पन्न हुनुहुन्छ, जे पनि गर्न सक्ने ताकत छ। भोलि केही गर्न नसक्ने अवस्था आउँछ। तपाईँलाई यो ठाउँबाट त्यो ठाउँमा त लगिन्छ कालले। भनाइको मतलब हामी जम्मै एउटा कालखण्डमा त निर्वासित हुन्छौँ। बुढा भयो, सब रङ्ग गयो, आँगन भयो परदेश। त्यो आँगनै परदेश हुने दिन त आउँदैछ नि सबैको। 40 अगाडिको जिन्दगी र 40 पछाडिको जिन्दगीलाई नोट गर्नुहोस्। 40 अगाडि जिन्दगी के हुन्छ? जिन्दगी अगाडि बढ्दै जान्छ, फिजिकल्ली मेन्टल्ली डेभलप हुने टाइम हो। 40 कटेपछि अब भट्किने टाइम सुरु हुन्छ। तपाईँको दिमागको क्षमता, मेमोरी, स्मरण शक्ति लस हुँदै जान्छ, कमजोर हुँदै जान्छ। शरीरमा ना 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 थरीका रोगहरू देखा पर्न थाल्छ, सम्बन्ध जताततै बिग्रिन थाल्छ। 40 पछिको जिन्दगी त भयावह छ, निर्वासन त्यहाँबाट सुरु हुन्छ। अहिलेसम्म बहुत त्यहाँ लालमोहन खाने, रसबरी खाने, चिनी खाने, चिनी खाने, 40 पछि त चिनीको फ्याक्ट्री शरीरैमा आउने, त्यसलाई सुगर भनिन्छ। Can you imagine it? शरीरमा अहिले त ढुङ्गा खोज्दै चाहिँ घर बनाउने, 40 पछि त किडनीमा आउने ढुङ्गा। भयावह छ। अहिले गुलियो खाउँ कि नुनिलो खाउँ सबै छुट्छ, अमिलो खाउँ 40 अगाडि। 40 पछि गुलियो खायो भने चाहिँ डायबिटिजले दिँदैन, नुनिलोलाई ब्लड प्रेसरले दिँदैन, अमिलोलाई आर्थराइटिस या जोइन्ट पेनले दिँदैन। खाने के भन्नु त? तपाईँ त जङ्गलमा जाँदै हुनुहुन्छ भाइ, भनिदिएको छु। We all are going to be exiled. यो कथाको जुन राजा, अहिले त राजै हो नि तपाईँ, अहिले जे पनि गर्न सक्नुहुन्छ, अहिले राजा हो। तर 40 पछि तपाईँको बाजा बज्दैछ, ब्यान्ड बाजा बज्दैछ हामी सबैको। त्यसकारण 40 अघि कमाउने टाइम हो, बनाउने टाइम हो, बन्ने टाइम हो। यहाँ मनोरञ्जनमा सिद्धिँदैछ मान्छेहरू, मोज मस्तीमा राजाहरूले त्यही गर्छन्। प्राय राजाहरू भोगविलासमा, प्राय सबै होइन, प्राय राजाहरू भोगविलासमा जिन्दगीलाई चुर्लुम्म डुबाइदिन्छन्। त्यही राजा, त्यही राजसिक ठाँट हाम्रो पनि छ होइन। मिठो मिठो खाने, मोज गर्ने, जिप्पाइ त्यही गर्ने 40 अगाडि। अनि 40 पछि अस्पतालमाथि अस्पताल चार्दै बस्ने, डक्टर पछि डक्टर पछ्याउँदै गर्ने, किनकि शरीर त जर्जर भइसक्यो। पैसा टन्न हुन्छ ब्याङ्कमा, खर्च गर्ने ठाउँ नै हुँदैन 40 पछि। खर्च त्यही औषधिको लागि, औषधि बाहेक खान मिल्ने चिजै हुँदैन 40 पछाडि। Can you imagine it? 40 पछाडिबाट सुरु हुन्छ, कसैको सबैको 40मा हुँदैन, त्यो बढ्दै गयो। कसैको 50मा हुन्छ, 60मा हुन्छ, 70मा हुन्छ, 80मा हुन्छ, हुन्छ त हुन्छ, पक्कै हुन्छ।
40 भन्दा नचाहिने कुरा, म 50 भइसकेँ भनेर फुर्ती, अहिले नलाउँदा राम्रो हुन्छ कि। अब कथाको सन्देश के त भने त्यो राजा एकातिर मात्रै राजा होइन नि, 40 पछिको जुन मैले घटनालाई इन्डिकेट गर्दैछु, निर्दिष्ट गर्दैछु, पोइन्ट आउट गर्दैछु, त्यही कुरा हाम्रो जिन्दगीमा त लागू हुँदैछ। हामी त 40 कटेपछि बिस्तारै कमजोर हुँदै जान्छौँ, गइरहेकै पनि छौँ, तर जिन्दगीलाई शानदार तै पनि बनाउन सकिन्छ यदि तपाईँले भविष्यमा पुग्ने ठाउँको लागि पनि समय दिनुभयो भने, भविष्यमा पुग्ने ठाउँको लागि पनि समय दिनुभयो भने फेरि अर्को शानदार जिन्दगीको अध्याय सुरु हुन्छ। फेरि अर्को शानदार जिन्दगी। परिवार त गुम्ला, बिस्तारै बाउ मर्छ, आमा मर्छ, दाइ मर्छ, भाइ मर्छ, कोही मर्छ, जोइ मर्छ, कोही मर्छ, कोही मर्छ। तर तपाईँले आफूलाई बनाउनु भयो भने तपाईँ राम्रो मान्छे बन्नुभयो, तपाईँको ज्ञान पलायो, आनन्द शान्ति बुद्धि पलायो भने तपाईँलाई परिवार चाहिँदैन, किनकि रगतको नाताभन्दा हजार गुणा शक्तिशाली हुन्छ प्रेमको नाता। तपाईँले रगतको नाता टुटे पनि प्रेमको नाताले फेरि नयाँ संसार बसाउन सकिन्छ। 40 अगाडि तपाईँको रगतको नाताको जिन्दगी छ भने 40 पछाडि तपाईँले प्रेमको नाताबाट जिन्दगी सुरु गर्न सक्नुहुन्छ। त्यसको लागि आफूलाई प्रेमिल बनाउनु। कसरी बनाउने सर? अरूको लागि पनि केही गर्नु भाइ। छोरा र छोरीको लागि गरेर मरेर बिते मान्छे, अब अरूको लागि केही गर्न सिक्नु, किनकि अरूको लागि केही गरेपछि मात्रै अरूले तपाईँको लागि केही गर्नेछ। फ्युचरमा त्यतै जाँदैछौँ हामीहरू, बुढा हुँदैछौँ हामी सबै, त्यो जङ्गली जीवन भने जस्तै कहाली लाग्दो जीवनतिर फर्कँदैछ। गर्ने के? आफूलाई समय दिनु। बिहान उठ्न साथ व्यायामबाट सुरु गर्नु, ध्यानबाट सुरु गर्नु, श्वासक्रियाबाट सुरु गर्नु। मैले कमाएको सम्पत्तिको कम्तीमा 10% अरूलाई दिन, अरूको लागि खर्च गर्न सिक्नु। मिस्टर कन्जुस, मिसेस कन्जुस, मिज कन्जुसहरू भनेर मैले भन्नु पर्दैन, किनकि तपाईँहरूले बुझिसक्नुभयो। कम्तीमा, किनकि तपाईँले आज जे अरूको लागि गर्नुहुन्छ भोलि अरूले तपाईँको लागि फर्काउने हो क्या। अब तपाईँले हुर्काएका छोराछोरी त उडेर जाने हो, अमेरिका भन्छ, युरोप भन्छ, कहाँ कहाँ भन्छ, गएर बसिदिने हो। यहाँ आमा बाबा याक्लाक याक्लाक भएर मर्ने हो। अधिकांशको यही हालत भइरहेछ होइन? यसको मतलब तपाईँ 5 वर्षको राजा, त्यसपछि बज्ने छ बाजा। अहिले त छोराछोरी हुर्किए छैनन्, हुर्किन्छन्, विदेशमा गएर पढिदिन्छन्, बसिदिन्छन्, आमा बाबालाई फर्केर पनि नहेर्ने कति छन् कति छन्। गर्ने क्या? उता छोराछोरी आफ्नो मस्तीमा, किनकि उनीहरूको 40, उनीहरू त राजा हुन्छन् अब त्यहाँ, तर यता आमा बाबुको बाजा बजिरहेको हुन्छ, ब्यान्ड बाजा। कसले जोगाउने तपाईँलाई? त्यो बेला पनि यदि तपाईँले आफूलाई अहिल्यैबाट फिजिकल एक्सर्साइज आफूलाई टाइम दिनुभयो, बिहानको 2-3 घन्टा त म कसैलाई दिन्न, योग गर्छु, ध्यान गर्छु, प्राणायाम गर्छु, अनि डाइट आफूलाई खत्तम पार्ने डाइट मरे नि खान्न भनेर सङ्कल्प गर्नुहोस्, तपाईँ बुढा सितिमिति हुँदै हुँदैन, बायोलोजिकल एज बलियो हुन्छ। तपाईँ एकदमै आँखा चिम्लेर गुलियो खानु रुचाउनुहुन्छ कि? आँखा चिम्लेर। अनि गुलियो भनेको फेरि डाइरेक्ट चिनी मात्रै होइन, गुलियो भनेको बिस्किट पनि गुलियो हुन्छ, लालमोहन मिठाई त गुलियो हुने नै भयो, यो मिठाईको गुलियो त थाहा छ, तर यस्ता ठाउँहरू छन् जहाँ चाहिँ गुलियो जस्तो लाग्दैन तर चिनी टन्न हुन्छ। जस्तै तपाईँ कोक पिउनुहुन्छ, कति चिनी नै चिनी हुन्छ, फ्यान्टा पिउनुहुन्छ, चिनी नै चिनी हुन्छ। त्यस्ता थुप्रै कुराहरू छन् जसमा लुकेर चिनी आएको हुन्छ। जस्तै व्हाइट राइस चिनी लाग्दैन तपाईँलाई, जस्तै मैदा पुरी, पुरी खाँदा, जेरी खाँदा त चिनी लाग्छ, तर पुरी खाँदा यो चिनी होइन, त्यो पनि चिनी हो, ग्लुकोज त हो। यो जम्मैको 40 पछि कहाँनिर यसले बर्बाद पारिदिन्छ, हानिदिन्छ भने ब्रेनमा। याद राख्नुहोस्, पोइन्ट टु बी नोटेड। 40 पछि तपाईँको ब्रेनलाई चाहिँ बुढो बनाउने काम गुलियो व्हाइट सुगरले गर्छ। आज मैले यही मात्रै केन्द्रित गरेँ। 40 पछि तपाईँको ब्रेनलाई बुढो गर्ने काम केले गर्छ रे? व्हाइट सुगरले, सेतो चिनीले। अनि त्यसपछि 40 पछि तपाईँको मेमोरी नाश भयो भन्ने सङ्केत आउँछ, पहिले जस्तो सम्झन सकेन। किन सक्नु? तपाईँको दिमाग बुढो भयो। बुढो कसले बनाएको? गुलियो। मिठो खानुभयो नि, त्यसले बनाइदिन्छ। त्यसकारण तपाईँको 40 अगाडि तपाईँ अहिले राज गर्दै हुनुहुन्छ हो, 40 पछि तपाईँलाई चाहिँ फालिन्छ रोगको जङ्गलमा, जहाँ तपाईँलाई बचाउने मान्छे कम, लुट्ने मान्छे धेरै हुन्छन्, चाहे औषधिको रूपमा, डक्टरको रूपमा, अस्पतालको रूपमा, तर लुट्ने काम चाहिँ बढी हुन्छ, बचाउने कम, लुट्ने मान्छे बढी हुन्छ। त्यतै जाँदैछौँ हामीहरू। त्यसकारण पहिलो काम व्हाइट सुगरलाई बन्द गर्नु, नत्र एल्जाइमर्स डिजिज सबभन्दा बढी, जसले चाहिँ बाउ चिन्दैन, आमा चिन्दैन, दाइ चिन्दैन, त्यसलाई एल्जाइमर्स भनिन्छ। त्यो एल्जाइमर्सको मेन कारणमध्ये एउटा फ्याक्टर, धेरै फ्याक्टर छ, त्यसमा चिनी, व्हाइट सुगर। 40 पछि तपाईँको यहाँ हड्डी कटकट खान्छ, हाड खिएर जान्छ, यहाँ दुख्छ त्यहाँ दुख्छ, चिनी अर्को कारण। कन्फ्युजन धेरै हुन्छ, चिनी अर्को कारण। सयौँ रोगलाई निम्त्याउँछ एउटा व्हाइट सुगरले, एउटा चिनीले। अहिले त मिठो लाग्छ नि लालमोहन रसभरी, अहिले चाहिँ भोज भयो भने त्यहाँ पुलाउ सुलाउ चाहिँ फालिदिन्छ मान्छेले, लालमोहन रसभरीमा टुट पर्छ, किनकि पुलाउ घरमा बनाए पनि हुन्छ, लालमोहन रसभरी बन्दैन घरमा। त्यस्तै टारेका भुटेका खानेकुराहरू, तेलमा डिप फ्राई सेल, मालपुवा, मालपुवाभन्दा sale, the all are poison for your brain. जे जे कुरा तपाईँले मिठो भनेर खाइरहनु भएको छ नि, गुलियो, सेलमा त गुलियो हुन्छ, व्हाइट सुगर हुन्छ, अनि पकाउने फेरि डाल्दा घिउमा, तिनैवटा पोइजन। यही खाएर हुर्किरहेका छौँ हामीहरू मिठाई। त्यसकारण एउटा कुरा बन्द गर्नु, यदि तपाईँको भविष्यमा रोगी भएर कमजोर भएर नमर्ने हो भने त्यो हो म चिनी भएको कुरा अहिलेबाट खान्न। डायबिटिज भएपछि खान्न, भइ नै सकेपछि त्यहाँबाट बाहिर आइन्न, हुनुबाट जोगिनुहोस्। यहाँ सवाल डायबिटिजको होइन, डायबिटिज त मलाई ठुलो रोग पनि लाग्दैन। एल्जाइमर्स भयो भने डायबिटिजमा त औषधि खाएर तपाईँले मेन्टेन गर्नुहुन्छ, अल्जाइमर्सलाई त मेन्टेनै गर्न सक्दैन। ब्याङ्कमा करोडौँ पैसा हुनसक्छ, मेमोरी छैन, पैसा छ कि छैन थाहा छैन, क्यार्ने? छोराछोरी होला घरैमा, चिन्दैन, क्यार्ने? त्यसकारण भविष्यलाई सुनिश्चित गर्नुपर्छ फिजिकल मामलामा। मार्क ट्वेनको त्यो वचन कि हामी जम्मैले भविष्यको चिन्ता गर्नुपर्छ, किनकि हामी सबै त्यतै जाँदैछौँ। के तपाईँ यहीँ म त जान्न भविष्य भनेर बसिरहनु भएको छ? रोकिन सक्छ? काललाई रोक्न सक्नुहुन्छ? जाने त भविष्यमै हो। त्यसकारण भविष्यलाई सुरक्षित गर्नु, त्यसको लागि आफूलाई समय दिनु अहिलेबाट। त्यो राजाले जस्तै अहिलेबाट दुःख जेलो गर्यो, त्यो जङ्गललाई फडानी गरेर खेत बनाइयो, बस्ती बनाइयो, अरूलाई चाहिँ घर दियो भने पछि गएर अरूले जसलाई तपाईँले घर दिनुभयो उसले तपाईँलाई राजा बनाइदिन्छ। अहिले त अरूको लागि केही सिनको भाँचेको होइन। त्यसकारण यो कथाको डबल सन्देश, अरूको लागि पनि केही गर्नु, आफ्नो लागि पनि केही गर्नु, किनकि हामी सबै भविष्यतिर जाँदैछौँ।